सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। टक्क लगाएर सबैले चाहिँ भिडियो हेरेर साथ सपोर्ट दिन चाहिँ नबिर्सिनु होला। अहिले चाहिँ ट्याक्क लाएर उठ्यो बिहान बिहान। अहिले चाहिँ हाम्रो 6 बजेको छ बल्ल बल्ल होइन। आज चाहिँ हामी भ्रमण जाँदैछौँ दुल्लु दरबार, त्यसपछि धुलेश्वर, हाम्रो दैलेख जिल्लाकै नभएर नेपालकै जलस्रोतको धनी स्थान जलजले धार्मिक स्थल चाहिँ हामी जाँदैछौँ। श्रीस्थान नाभिस्थान जाँदैछौँ। सबै हेरेर साथ सपोर्ट दिनु। अब चाहिँ हामी पानी सानी तताएर चाहिँ मुखसुख धोयौँ होइन। टक्क लगाएर ड्याङ्ग लगाएर दामीसँग मुखसुख धोएर चाहिँ हामी अब चाहिँ जान्छौँ है त। अहिले चाहिँ हामी चाहिँ यता आइसकेका छौँ टक्क लगाएर। अब चाहिँ हामी त्यहाँ साथीहरूसँग भेट गर्छौँ, त्यसपछि चाहिँ हाम्रो भ्लग पनि स्टार्ट हुन्छ आजको है। सल्लाहको लगाएर अब चाहिँ हाम्रो यात्रा पनि स्टार्ट हुनेवाला छ है त। सो गाइज,
हामी आइसकेको
गाइज अब चाहिँ हामी चाहिँ यता पेट्रोल हाल्छौँ गाडीमा, त्यसपछि चाहिँ जान्छौँ है त। Let's go.
So guys, अहिले चाहिँ ब्याक साइडहरू देख्न सक्नुहुन्छ, यस्तो भइरहेछ। सर्लक्क लगाएर हामी चाहिँ आइसकेका छौँ। सर्लक्क लगाएर यताको अवस्था ऊ ब्याक साइडहरू देख्न सक्नुहुन्छ, राम्रो भइरहेछ। अनि यताको वातावरण पनि देख्न सक्नुहुन्छ। यस्तो भए। सो गाइस, पुरा धुलो ब्याक साइड यस्तो छ, तर पनि हिँडिरहेको छौँ है। सबैले माया गर्नु पऱ्यो, साथ सपोर्ट दिन नबिर्सिनु होला। भने यताको ब्याक साइड त अब यहाँ देखाउनु मिल्दैन नि, धुलो उडिरहेको छ है। बाप चाहिँ गाडी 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 सो यस्तो भइरहेछ है। बवाल छ है, बवाल छ, बवाल छ। यताको गाडीलाई चाहिँ गाह्रो परिरहेछ। हस् गाइस, हामी चाहिँ आइसकेका छौँ श्रीस्थानमा है। सबले हेरौँ है श्रीस्थानमा कस्तो छ त, हामी चाहिँ त्यहाँ गएर हेर्छौँ। अनि यहाँ चाहिँ श्रीस्थानको बाहिरी वातावरण चाहिँ यस्तो छ, वरिपरि चाहिँ पुरा केराहरूको बोर्डहरू चाहिँ टन्न देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ लगतै ऊ लास्टै धुलो उड्यो है, त्यो थाहै छैन के हो के हो बढ्दैछ है। सबैले हेरौँ। भित्रबाट चाहिँ हामी जाँदैछौँ बाहिर, स्थानलाई हेर्छौँ होइन। हाम्रो चाहिँ म्यामहरू यता आइसक्नु भएको छ। म्याडम यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ म्याडमलाई पनि। कस्तो अनुभव भइरहेछ त म्याडमलाई आज? गुड भइरहेछ, राम्रो भइरहेछ। अनि म्याडम पनि यता पनि म्याम हुनुहुन्छ, सर हुनुहुन्छ। कस्तो भइरहेछ आज?
रमाइलो धेरै।
रमाइलो भइरहेछ। यता सर हुनुहुन्छ।
एकदम रमाइलो भइरहेछ। जस आज हिमालय माविका विद्यार्थीसँग भ्रमण आउनु पाउँदा धेरै खुसी छु म, धेरै हर्षित लागिरहेको छ।
खुसी पनि हुनु पऱ्यो नि है।
अब भने हामी चाहिँ गेटको प्रवेश गर्दैछौँ, जान्छौँ भित्र, हेर्छौँ है त। Let's go.
यो सत्यदेवीको शिर पतन भएको ठाउँ हो।
हजुर
त्यसकारण श्रीस्थान ज्वाला देवी भनेर पूजा गरिन्छ। यहाँ नित्य पूजा हुन्छ साँझ बिहान। अब कहिलेदेखि बलेको हो भन्ने अहिलेसम्म केही भेटिएको छैन। अब यो सत्ययुगमा नै बलेको हो कि जस्तो लाग्छ हामीलाई। 700-800 वर्ष भयो होला भन्ने अनुमान गरिन्छ।
हजुर,
यहाँ धेरै देवी देवताका मन्दिरहरू छन्। तीन ठाउँमा ज्वालाजी बल्छन्, भैरवको मन्दिर अनि शिव पार्वतीको मन्दिर।
सानो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा।
हाम्रो चाहिँ श्रीस्थानको यात्रा भइसकेको छ। अनि लास्टमा एउटा मन्दिर छ यता। अनि हाम्रो चाहिँ अब यहाँदेखि अब नाभिस्थान जान्छौँ होला। त्यसो नाभिस्थान गएर हेरौँला है त। Let's go guys. नाभिस्थान पुगिसकेका छौँ। नाभिस्थानको यो यत्रो ठुलो बोर्ड पनि देख्न सक्नुहुन्छ। 600 वर्ष भन्ने र ए मैले विरूपाक्ष के भन्ने कि यार, सरी यार, विरूपाक्ष त मूर्ति हो त। सरी गाइज, स्वामीको बोर्ड। हामी चाहिँ यहाँभित्र जाँदैछौँ स्वामीको बोर्डमा।
के अरे स्वामीको बोर्डमा आइसकेका छौँ। यहाँ स्वामीको बोर्डभित्र पनि एउटा खतरा चिज लुकेको छ होइन, गणेश भगवान्को फोटो छ है। के
गणेशको मूर्ति छ, 300-400 वर्ष अगाडि पुरानो।
300-400 वर्ष पुरानो। झारमाडी यही हो मेरो गाउँ, यही हो मेरो गाउँ। यो गाउँ देखाउनु चाहिँ मलाई, यो गाउँ देखाउनु चाहिँ मलाई झारमाडी। ल सो गाइस, म चाहिँ अहिले यहाँ झारमाडी भन्ने ठाउँमा आइसकेको छु है। यहाँ कता कसको घर सबै कमेन्ट गराऊ। झारमाडी पञ्चदेली स्कुलको ब्याकग्राउन्ड सर्लक्क लाग्यो यहाँ तल न यार। सो गाइस, अब चाहिँ हाम्रो यहाँ शहीदहरू टक्क लगाएर सर्लक्क सबै भन्न सकिन्न, तर हेर्दै जाऊँ है, हेर्दै जाऊँ, अलिक फास्ट जाऊँ है, दगुर्दो है। सबैलाई हेरौँ है, यहाँ दामी छ है। पनि हामी चाहिँ खाना खानको लागिरहेका छौँ गाइस है, खाना खानु पऱ्यो। अहिले चाहिँ हामी जुब्लीको फुलबारी होटलमा छौँ है। हामी चाहिँ खाना खाइसकेको छौँ है। खाना खाएर अब चाहिँ हामी माथि जुब्ली चाहिँ धुलेश्वरतिर जान्छौँ। त्यहाँ धुलेश्वर गएर हेरौँ है त। Welcome लेख्नुभएको छ। त्यसैले हामी जान्छौँ यहाँभित्र है। लास्टै गाह्रो भयो जल्दै आउँदा।
महादेव आफै आएर यो प्राप्त गरिदिनु भएको हो।
हो र
यो पहिलाको देवस्थली हो।
व्यवस्थाले
सत्ययुगमा यहाँ धेरै देवताले वास गरेका। यो यहीँ बस्ने, सयल खेल्ने, यो अब धुलेश्वर पर त्यो पर बैतल जाने डाँडो ऊ परको बस चैले टापुको भन्छन् त्यसले त्यो पर त्यहाँ ऊ पर त्यो पानी ट्याङ्की छ, त्यो धैलोने पर्वत भन्छ।
म्याडमलाई त देखाउनै भुलेको छु कि मैले अघिबाट देखाइरहेको छु, देखाएको छु, टेन्सन नगर्नु। यो धुलेश्वर मन्दिर
यता चाहिँ जलजलेको अवस्था हेरौँ न त। Let's go guys. So sir, यहाँभित्र जान मिल्दैन भाइ, भित्र जान मिल्दैन रे यहीँबाट सर। पारी तल्ल लाएर केही लागेन, भिडियो पनि हेर्न न।
चाहिँ नास्ता खान लाग्छन् केटाहरू सबै बहिनीहरू भाइहरू। कस्तो छ केटाहरू? चाउमिन खतरा छ नि, बल सफा सफा त्यस्तो नभन्दैन। यहाँ खान लाग्छन्, मजासँग खाऊ। गाइस, अहिले चाहिँ हामी चाहिँ सबै ठाउँ घुमेर अहिले चाहिँ भैँसीखोर बजार पुगिसकेका छौँ। सक्नुहुन्छ।
आजको यात्रालाई हामीले चाहिँ रमाइलो गर्दै इन्जोय गर्दै बाटोमा होइन रमाइलो गर्दै सब साथीहरूसँग आजको यात्रा चाहिँ रमाइलो भइरहेको छ, रमाइलो भयो है त गाइज।
सो फाइनल गाइस, अहिले चाहिँ हामी चाहिँ आइसकेका छौँ है। पुरा हाम्रो चाहिँ यात्रा चाहिँ भइसकेको छ।
एउटा दामी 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 दामी।
अहिले चाहिँ सबै उठिसक्नु भएको छ, घर जाँदैछौँ।
अब चाहिँ हामी घर जाँदैछौँ होइन। अब हामीलाई
यार यहाँ केटाहरूले सबैले साथ सपोर्ट दिएछ मलाई भिडियो बनाउनमा होइन।
हजुर हजुर, दिनबाट
अनि सबै पर पर गइसक्यो सबै। Bye bye, take care, love you है।
रात परिसक्यो।
रात परिसक्यो, गीत भन्न जाने हो। ल गीत भन्न त इन्जोय हानेको छ।
कुन
आउ सुकिसक्यो गाई साइड साइड ल साइड ल छिटो छिटो।
म एउटा गीत त्यही हे झारो भयो मुटु नै कमायो बल्ल साह्रै मान्डमायो हावा चिसो चिसो हजुरलाई जाडो ला मेरो पछ्यौरी लिसो।
कमायो बल्ल मेरो मन रमायो, हावा चिसो चिसो, ल हजुरलाई जारो बाउला मेरो पछ्यौरी लिसो। सबै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्न चाहन्छु।
सबैले।
बाबाई, टेक केयर है त। So guys.